गुड मर्निङ गाइस, आजको दिन यस्तो छ। यहाँको पुरा मानुङकोट भाइरल भएको थियो, अब हाम्रो गाउँ पनि भाइरल होला जस्तो छ होइन। यसो हेर्दाखेरि हिजो अबेर सुत्यो अनि अहिले बिहान सरी उठेर गुम्बा जानु लागेको त आमामा केही देखिन्न हो। आज हाम्रो ल्होसारको भोलिपल्टको दिन। अब हिजोको कार्यक्रमहरू समाप्त भएपछि आज सामानहरू यताउता सबै थन्को मन्को गर्न आएको दिन त आज त नि ओहो कस्तो अचम्मको दिन भइरहेछ। नजिक यहाँबाट लगभग 50 फिटभन्दा 50-100 फिट भनौँ न, त्योभन्दा टाढाको चाहिँ केही देखेको छैन। अनि यस्तो चाहिँ मेरो मामाले भन्नुहुन्छ, यो चाहिँ हामीले यो गाउँमा फर्स्ट टाइम देखेको भन्नुहुन्छ है। ल हेर्नु त आमामा केही देखेको छैन कि खै। जस्तै हेर्नु न यो हाम्रो गुम्बा, गुम्बाबाट यतापट्टि त केही देखेको, उतापट्टिको समाज घरै देखेको छैन कि, सबै पुरै उ भइरहेछ, हुस्सुले छेकिरहेछ। ल आजको हाम्रो दिन के कस्तो हुन्छ म हजुरहरूलाई अपडेट गराउनेछु भन्दै शुभ दिन है त। ओ my God, गुम्बा त तर दामी देखेछ है, शीतले पुरा। ल हाम्रो गाउँको चेलीबेटीहरू पनि आइपुग्नु भएको छ होइन। आजको दिन यस्तो रमाइलो छ, यसलाई रमाइलो भन्ने कि के भन्ने अब, जे होस् दिन अचम्मको छ तर मजा आइरहेछ यहाँनिर खिच्नलाई पनि। How how ल गुड मर्निङ, नमस्कार सबैजनालाई।
ल ल ल नमस्ते नमस्ते।
दिन त के गर्नुभयो तपाईँहरूले यस्तो आज
आज के गर्ने भनौँ भने आगो फुकेर हिजो खाएको भाँडा धाम धुनु पर्यो, साफसफाइ गर्नु पर्यो, थन्को मन्को सब गर्नु पर्यो।
खै हिजोको रेलपाल के के हो, खद्रा खुद्रो भाँडा कुँडा माझमुज थन्को मन्को।
है? तर भाँडा कसरी धुने होला, पानी तताउनु पऱ्यो है,
अब तातो पानी तताएर
यो उतारम फुपू पहिला अनि आगो सल्काएर बस्छौँ।
त नि है, धेरै पो छ त नि पानी त। तेरिका
सक्नुहुन्छ?
पोखाइ भयो त्यो खाना यहीँ
के के चाहिँ क्यारो तियामा त चाहिँ ती बुहो
ए खाल त्यानो होला त्यो लाग्ने ए
खै आइ खै आएको गिलास नि त्यही छोरा गिलास
क्यु खैमो कि आखैमो हो आज?
चैरो बनाएर खै क्यु खै यहाँ ए
खै खल पर्यो मुलो जस्तो
क्यु आखै मो?
त्यो त क्यु खै यहाँ
ल आज त पानी त के भएछ?
त्यो खल पर्यो मुलो क्यारे
ल
कहिले बस्नु क्यु कहिले क्यु
आकाश हो।
आकाश हो,
पानी छैन नि घरमै छैन कि यहाँ घरमा नभएपछि यहाँ छैन भने
तर ड्रममा भएको पानीले पुग्छ हामीलाई आज है।
जानकारी पाइयो।
लौ न लौ, तेल पो रहेछ यहाँ त पुलुल्लु।
तेल होइन भाउजू, ए तेल पो रहेछ, म त डाल्डा होला भनेको।
हजुर तेल रहेछ त नि बाबु यस्तो
यो उभार्नु बाल्नु न भित्रबाट ल्याएको कि यो अहिले माथि पारी र वारी कि
हो। मर्सेनी पा
ए
त्यहाँ
हामीले ऊ त्यताको दाउरा ल्याउनै परेन क्या हो?
ल्याउनु पर्छ होला, यो त फुस्सै जान्छ।
होइन परेन क्या हो हिजो भने कि?
पर्यो नि ल्यायो बोरामा उस गर्नु।
अनि हो जति अबेला भए पनि
ए आएर
पकाए
माथि उक्ले माथि आएर नि पकाएर नि खुवाउने हो।
पकाउनै पर्यो। झन् मैले झन् भनिदिएको ठाम पेट अलिक खाली बनाएर आउनु है भनेर। अलि धेरै हाल्नु।
होइन भन्नुभएको थियो भोलि तल बस्नुपर्थ्यो भन्थ्यो।
भरे त हिजो बाचा र छ्यामाले भन्नुभएको थियो, राममाईले पहिले जानकारी दिएको धन्यवाद छ।
सोल्टी र उसले
हामी आज अब अहिले नखाऊँ त, अहिलेदेखि नै
यहाँको हेल्पल त खानै पर्यो।
यहाँ त खानु पऱ्यो है भाउजू, फाल्ने कुरा आएन।
अनि अब फाल्ने कुरो आउँदैन है त्यस्तो मासु र भात।
त्यही
तल फोन हानेको अलि लागेन किन
ऊ त्यहाँ छ मेसमा।
हो र? अनि
हामी त अहिले आएर अघि यहाँ फर्स्टमा आएको।
टोली टोली
फोन गर्नुभएको छ?
कोही छैन रे, कोही छैन रे।
हँ? एकजना त आउनु पऱ्यो नि यहाँ।
एकजना त कसरी हुन्छ पठा भनेको अशोक गाडीमा भोल्टार के काम परेर उता, अनि अरू सबै कोही।
अशोक नि अशोक।
हामी यसरी नै धुन्छौँ क्या भाँडा जाडोमा है।
होइन कि
ओहो भाँडो धुने मान्छेहरू कहाँबाट ल्यायो होला?
भाँडा धुने यही थानसिङ गाउँमै हो। हिजो खायो, आज रमायो।
आज रमायो है।
आज रमायो।
गाइस
आउने मान्छे छैन, हाउडे पो ढुक्कै छ।
हाम्रो नि अहिले बढी भएर मात्रै आनन्दरी गर्नु पाएको हो कि?
खसी कसिलो हुन त, कुखुरा मासु कसिलो हुन त मैजू पहिला तारिदिनु पर्छ के,
उमाल्न पर्छ क्या पहिला, होइन उमाले नि टाइटै
एकदम न्यानो भएको होला है भाँडो धुँदाखेरि त।
काम गरिरहँदा त
कति न्यानो, कति न्यानो है।
अहिले काम गरेर छोडेपछि त
बुढो अहिले यहीँ तातो भइरहेको
काम गर्दा त न्यानै भयो, त्यति जाडो त भएन।
ल हाम्रो सर आइपुग्नु भयो त।
अब तपाईँहरू हात धुनु। गैरहरू कान्छो आइसक्यो। उसले अब पुरै भाँडासाँडा माथि सफा गरी सबै काम गर्छ। अब हात धुनु सक्छ।
कडा
दाइ पनि आउँदैछ।
दाइ पनि आउँदैछ। खेम सर दाइ पनि आउँदैछ र अझै
फिल्म जस्तो भयो त उता त हुँदैन, उसले खिचिरह दौडेर।
हामी यता समयको बुढाबुढी र म भएर यता मात्र टेन्सन।
आया
अब उसले फेरि के भन्छ है, मुडमा छ भने।
अलिक बिचमा उही ठिक थियो कि यो तताएर अहिले नास्ताको रूपमा।
यो त नास्ता हो अहिले, ब्रेकफास्ट।
तताउनु पर्यो। एउटा कराई थियो नि, कालो कराई।
नमस्कार नमस्कार मामाजी, नमस्कार
दाइ, गुड मर्निङ।
कालो कराई जाउ लिएर
फेरि भात कालो हुन्छ बस्नु भन्ने।
ल
अधा चिनी,
हिजो के अरे खाता ओर्दाखेरि घरिघरि घरि तान्ने घरि उ गर्ने गरेर।
अनि
ल भाउजू, गाँथो गाँथो
नो आथो। हामी चाहिँ धेरै आथो, उहाँ चाहिँ नो आथो।
कति आथो?
हामी त दुई गिलासै आथो। उहाँ चाहिँ सेतो चिया, सेतो पानी आथो।
सेतो पानी, सेतो पानी थु भन्नु न।
हामी चाहिँ कालो चिया आथो। के हो
त्यो बाबुले दिनु पऱ्यो के।
अनि दिनु त।
लौ न चिउरा चुप्लियान खाना।
खाना खानु
दही हो त।
मैले त
होइन, केही हुन्न भाउजू, चिनी लाइन नलाइन केही हुन्न।
यो शुभ सायदमा चाहिँ
पुरा शुभ गरौँ अनि बल्ल चिया खाउँ।
एक्सन।
जय हो, जय साइद राम्रो परोस्।
लाउरे होस्।
लाउरे भएर सुबेदार मेजर कप्तान सिपाही भएर अब आउनु यो हो त आशीर्वाद।
पहिलाको बाबुबाजेहरूले त्यही
त्यहाँबाट जस्तो कसो उस्तै आइज क्या, त्यहाँबाट फेरि सिपाही गएर सिपाही आइज भनेर के लास्टमा
कप्तान कप्तान भन्ने अनि लाटा
जस्तो कसो उस्तै।
त्यो चाहिँ जिउलाई जस्तो गर्यो त्यस्तै आइज भनेर क्या बिचरा।
स्वस्थ भएर आऊ भने।
भाउजू त्यहाँ मासु तता खा भित्र।
मासु भात उ गर्नु ला बाबु बल्ल के अरे भात बसेर मासु त तताएकै छ।
त्यो मासु तताएर अहिले खाजा खाने हो कि रोटीसँग सबैजना?
राख्नु त
सबैजना खानु भनेर कि।
अनि भात र मासु खाने हो कि अर्को?
अब
त्यो हिजोको मासु चाहिँ अहिले तताएर चिया रोटी र मासु खाने, मासु ल्याउँछ त्यो र भात खाने कि, त्यो गरौँ न सबैजना सकेर है।
हुन्छ
पकाउने त्यो पनि।
यता हेर त भित्र थियो कि यो त पोलिहाल्यो।
पोल्ने नि केही हुन्न।
त्यसरी के हुने भने हुँदैन कि
कि तातो पानीमा भिजाएर खाने।
तातो पानी फ्यात्तै हुन्छ है।
विचार गर्नु है, चपाउनु नि सजिलो।
दाइ त्यहाँभित्र तातो पानीमा तताउने हो त?
होइन, यसले राफ्ले हो भने तताउने, वहीँ गएर तता भन्दाखेरि बर्बाद भइहाल्छ नि।
फेरि बजाइदिनु आउँछ कि टोली?
बजाउने
रयल पल्टन छ भनेर आउँछ कि?
हिजोको टोली
अहिले त तात्तिन्न हो दाइ।
तात्यो
हो र ल खेमसा छाम्नु त तपाईँले अलिक भरपक्कले।
होइन तर
दाइमाथि शङ्का नगरौँ।
दाइमाथि शङ्का न।
खानु खानु खानु।
मामाजी हान्नु हान्नु।
खानु खानु। सानो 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 मात्रै।
अझ त्यो दहीसँग फेरि स्वागत उ गरौँ, साइड पारौँ।
होइन, म
थोरै खाउँ। ल धन्यवाद।
मान्छे अब।
तपाईँ दही, म चाहिँ रोटी है। अलि अलि लिनु, यति यति लियो लियो। लिने बेला त तान्दै
होइन, मान गर्ने र अपमान गर्नु भएन क्या।
यो कान समाउने, कान समाउने कुकुर हो।
यो खुट्टा समाउने हो।
ए खुट्टा समाउने हो।
यो दुईटा भएर टोक्दियो त काललाई।
ओ प्रकाश
छोड्दा हिर्का छोड्दा नछोड्ने यार।
10 12
कस्तो नराम्रो समाउँदो रहेछ। लट्ठीले नि हिर्काछ नछोड्ने।
आज ल्होसारको उपार तपार
यो चलिरहेको थियो कि।
ल thank you.
उतै तताएन, खसेको नि थियो नि।
नै
खसेको तताएन।
ठडेङ्गे ठडेङ्गे
नखो
खसेको तताएन भाउजू।
हामी के पहिला आउनेले सुरु गर्ने हो कि कुर्ने हो? सुरु गर्यो।
मामा
मामा ल सुरु है, ल सुरु है। पहिला आउनेले जाडोमा त
एउटा एउटा पिस भयो नि सबै बाँड्दिनु होइन भएन भाउजू? धेरै धेरै भने त्यस्तै हो, सबै बाँडीचुँडी खानुपर्छ। यसरी बाँडेर खानुपर्छ कि। मलाई नै हाल्ने हो कि? ए म त डबल थाप्दैछु। ए तेरि बिचरा भाउजूलाई गाह्रो, दुईचोटि थाप्दैछु त। पुग्दैन।
ए ल
चम्चा
हातै छुन परेन।
यहीँ रहेछ भनेर फिर्ता लाने हो। त्यहीँ हालिदिनु, त्यहीँ
ल ल हात दिइसक्नु भएछ। यो चाहिँ हाम्रो ब्रेकफास्ट आजको खतरा छ। ल्होसार पछि त्यस्तै हाम्रो ब्रेकफास्ट होइन खेम सर?
हो नि।
होइन मामाजी?
यस्तै हो।
यो बोका लोग्दैन
भाउजू
जति आउँछ त्यति हाल्नु, खस्यो भने त नहाल्नु।
प्रकाश आइज त बाउ। ओ प्रकाश यहाँ आइज है। प्रकाश यहाँ आइज। जाडो भएर आयो होला स्टारबाट बाइकबाट आउँदाखेरि।
सफाइ गर्ने बेलामा खाजा खाएको बिल छ 2095 को बिल छ है, यो भीम श्रेष्ठको है, यो अघिल्लो दिनको है, यो 14 दिन। त्यसपछि यतापट्टि आयो फलफुल, हामीले सबै कुरा गरिएछ, फलफुल लेख्न बिर्सिएर फेरि फलफुल काशीले फलफुल 2 केजी स्याउ 1 दर्जन केरा।
धन्यवाद भाइ।
चम्चाले हो।
यो चाहिँ कुकम्बर। प्रकाश भाइ ल एकचोटि घुमा त।
त्यही भने बाबु फोटो खिच्नु पऱ्यो, तपाईँ त बस्नै पाउनु भएन।
म त खाना
म त फेरि रक्सी खाएर मेरो अगाडि भयो कि।
फोनै उठाएनौ सती, फोनै उठाएनौ।
ल म एकचोटि घुमाउँछु अनि खिचिदिन्छु है।
खिची खिची पारौँ।
हिजो ह्याप्पी लोसार, आज बासी लोसार। आज गयो लोसार। ल दाइ ल मैले एक राउन्ड घुमाएँ।
Thank you बाबु। ए उता आमापट्टि हेर्नु न, आमापट्टि हेर्नु पुरा रहेछ।
उहाँबाट
दुइटै ल्याउनु
जा ल्याएर जा। यो फोटो खिच्ने कि दाइ भिडियो?
लिएर आउने होला, लिएर आऊ, लिएर त्यहाँमा लौदा नि।
दुई गर्नु है मान्छेले होइन।
यता चाहिँ हाम्रो यो भित्र
त्यो भाउजूको र मेरो छैन। यो कोला हो।
डाडु लिएर डाडु लिएर आउन।
नदिया रहेछ। अझ कतिजना नदिया रहेछ? दसजना नदिया
हामीले छोड्यो भनेको त।
रक्सी त त्यो
ए भर्खर सामान दिनु न।
रक्सी त अझै
त्यो होइन के? त्यो मुला छ के?
कहाँ यही हो नि त काटेको त।
खाने
बासी के बासी।
ल है त।
मामाहरू ल लिन्छु है।
त्यो चम्चाले खाने होइन कि वास्तवमा हामी खाने हो। तर आज चाहिँ पानी छैन भने चाहिँ मैले हात चम्चाले खाइदिन्थेँ।
पानी छैन नि।
खाजा ल्याएन?
खाजा एकचोटि म
खाजा ल्याउन आउनु, तपाईँ आउनु।
आउनुहोस्।
खाजा ल्याउनु।
मैले चाहिँ यो लिने।
यो कति गह्रौँको छ खाता?
होइन, एकजना महिला ल, तपाईँले एक पहिला उ गरेर चाहिँ पछि उहाँले केही भन्नुहुन्छ कि?
ए मैले के भन्ने हो? ए त्यही भएर पो म त
केही भनेर के दुई शब्द, धेरै होइन, दुई शब्द म
अब यो हाम्रो तमु ल्होछारको अवसरमा हामीले हाम्रो गुरुहरूलाई दुःख दियौँ। हाम्रै गुरु हो हुन त गुम्बाकै गुरुहरू दुईजना पहिले आउनुभएको अनि आइरहनु भएको छ सधैँभरि यसरी आएर पूजा गरिदिनु होला। तर अब हाम्रो गाउँमा चाहिँ अब मान्छे पनि थोरै भएको भएर अनि अलिकति यो बुद्ध धर्मप्रति अलिकति बिस्तारै जान्दै बुझ्दै सिक्दै आइरहेको छौँ नि त। सधैँभरि के कहिले पूजा गर्ने, कसरी पूजा गर्ने, के पूजा गर्ने भनेर चाहिँ सधैँ हामीलाई सिकाउँदै होइन, यसरी सधैँ साथ दिनु होला। अब यो गुरुहरूलाई दक्षिणा त चाहिँदैन हाम्रो लामा गुरुहरूलाई, तर हाम्रो समाजले सकेको अलिकति बाटो खर्च भनेर है यो।
ल गुरु।
ए म त टोपी खोल्नु पर्ने होला, म त खोल्दिनँ टोपी।
भनेर के
छोडिदिएँ है मैले।